यो महान जितिया पर्वको पावन अवसरमा व्यक्तिगत अमरेन्द्र कुमार शाहको तर्फबाट र कोशी प्रदेशको सदस्य भएको नाताले सम्पूर्ण कोशी प्रदेश कार्य समितिको तर्फबाट तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु सहितको कामना जितिया पावनको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। साथै अहिलेको परिस्थितिमा, वर्तमान अवस्थामा यो देशले नेपाली काङ्ग्रेस खोजेको छ। देशका जनताले नेपाली काङ्ग्रेसको नेतृत्व खोजेको छ। आज यो देशमा अनेकौं समस्याहरू छ। हरेक ठाउँमा जनता ठगिएको छ। विभिन्न अभियानको नाममा जनताले दुःख भोग्दै आएको छ। विभिन्न निकायमा जनतालाई ठग्ने काम गरेको छ। विभिन्न आन्दोलनको नाममा जनतालाई दुःख दिने काम भइराखेको छ। आज हरेक ठाउँमा जनताले हरेक निकायमा दुःख भोग्ने वातावरणको सिर्जना भएको छ। यसको एउटा कारण मात्रै हो, यो नेपाली काङ्ग्रेस कमजोर हुनुको कारणले आज देशमा अनेकौं समस्याहरूको सिर्जना भएको छ। त्यही भएर यो जितिया पर्वको सुखद उपलक्ष्यमा म सम्पूर्ण देशवासीमा यही शुभकामना दिन चाहन्छु कि सबै मिलेर र हाम्रा पार्टीका नेताजीहरूलाई पनि म भन्न चाहन्छु, अब हामी एकजुट मिलेर एक अर्काको खुट्टा तान्ने काम तपाईँहरू बन्द गर्नुहोस् र सबै मिलेर हामीले काङ्ग्रेसलाई बलियो बनाऊँ र यो देशलाई समृद्धितिर अगाडि बढाऊँ भन्ने शुभकामना म यही जितिया पर्वको उपलक्ष्यमा सम्पूर्ण देशवासीमा मेरो यही शुभकामना हो। आज यो सम्पूर्ण आज हेर्नु, हामी 2 नम्बर निर्वाचन क्षेत्रमा जुन यो उपस्थिति देखिरहेको।